राज कुमार रजाली मगर राज कुमार राई भनेर चिनिएका व्यक्तिलाई सुर्खेतको नेटामा के बयान सोधियो त? ल सुन्नुहोस् राज कुमार रजालीको मुखबाट भिडियो जस्ताको तस्तै।
गर्दाखेरि त्यो म्यामले सोध्दै जाँदाखेरि अनि अन्त काहीँ काहीँ जानुभएको थियो, कतै जानुभएको थियो तपाईँ भन्ने।
सुदीपसम्म पुर्याउन हेल्प गर्नुहोला भन्दै भिडियो अन्तिमसम्म हेर्नुहोस् ल।
सोध्दै जाँदाखेरि अनि अन्त काहीँ काहीँ जानुभएको थियो, कतै जानुभएको थियो तपाईँ भन्दै जाँदाखेरि अनि मैले भने म पाकिस्तान इस्लामाबाद बसेर रुसमा बसेको, अनि कसरी जानुभयो त भन्नुभयो।
हेलो साथीहरू, दर्शन अनि नमस्ते, सेवा सेवारो फ्याफुला जजल पातासी देले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै साथीहरू, आजको टपिक छ राज कुमार रजाली मगर राज कुमार राई भनेर एकदमै भाइरल भएका राज कुमार रजाली मगरको चाहिँ नागरिकता प्रकरणमा बिचमै ठ्याक्क रोकिएपछि प्रशासनले एकदमै अहिले सोधपुछ गरिरहेको अवस्था छ भने सुर्खेतको नेटा भन्ने ठाउँमा चाहिँ राज कुमार रजाली मगरलाई के के सोधियो त भन्ने कुराको बारेमा भिडियो मैले लिएर आएको छु। तपाईँहरू हेर्नुहोस् अन्तिमसम्म। म राज कुमार रजालीकै मुखबाट के के भयो भन्ने कुरा तपाईँहरूलाई त्यहाँ देखाउने नै छु। यो भिडियोलाई लास्टसम्म हेर्दै जानुहोला। राज कुमार रजाली मगर सानो 5 वर्षको उमेरमा आमालाई पछ्याउँदै जाने क्रममा मोरङको मङ्गलबारेमा हराए। मोरङको मङ्गलबारेमा हराएपछि रुँदै बसिरहेका बेलामा एकजना तुलसी विश्वकर्मा भन्ने बुवाले भेटाउनुहुन्छ र अनि त्यहाँनिर यो कसको बच्चा भनेर सोधी खोजी गर्दाखेरि कसैको पनि पत्तो नलागेपछि त्यहाँनिर मोरङका एकजना धनाढ्य खड्का थरीका व्यक्तिले लान खोज्नुहुन्छ, तर उहाँसँग जान नमानेपछि राज कुमार रजाली मगर चाहिँ तुलसी विश्वकर्मा बुवाको घरमा आएर बस्नुहुन्छ। तुलसी विश्वकर्माका श्रीमती दुईजना हुनुहुन्छ भने कान्छी श्रीमतीपट्टि छोरा नभएपछि तुलसी विश्वकर्माको कान्छी श्रीमतीले आफ्नै छोरो बनाएर पालन पोषण गर्ने भनेर त्यहाँ राखिन्छ। त्यहाँ राखेपछि 2-3 वर्ष बसिसकेपछि पाँच थरबाट एकजना खोजी गर्दै आउँछन्, यी मेरा आफ्नै छोरा हुन्, म लान्छु भनेर। त्यस पछाडि पाँच थरमा लगेर 6 महिना जति राख्दाखेरि अनि यो त राईको छोरा रहेछ, यहाँ लिम्बूको घरमा बन्दा भएन, बिराम भयो भनेर त्यहाँबाट निकालिदिन्छन्। निकाले पछाडि फेरि राज कुमार रजाली मगर पाँच थरदेखि रुँदै कराउँदै फेरि तुलसी विश्वकर्मा बुवाकै घरमा आउँछन्। अनि तुलसी विश्वकर्मा बाबाकै घरमा आएर बस्दै लाँदाखेरि 9-10 वर्षसँगै त्यहाँनिर मजाले मिलेर बस्दा बस्दै त्यहाँ तुलसी विश्वकर्मा बुवाको छोरी चाहिँ गलैँचा बुन्ने सिलसिलामा काठमाडौँ जाने भइसकेपछि फेरि म पनि अब दिदीसँगै जान्छु भनेर तुलसी विश्वकर्माको छोरीलाई दिदी मानेर सँगै काठमाडौँ आए पछाडि 2-3 वर्ष गलैँचा बुनिसकेपछि तुलसी विश्वकर्मा बुवाको छोरीको विवाह हुन्छ। छोरीको विवाह भइसकेपछि राज कुमार रजाली मगर पनि एकजना भट्टराई थरका व्यक्तिसँग फेरि कनेक्ट हुन्छन्। भट्टराई थरका व्यक्तिले डुप्लिकेट डकुमेन्ट बनाएर विदेशी भूमिमा लगेको हुन्छ। त्यस पछाडि 2 वर्ष 3 वर्ष काम फ्रीमा लगाएर कुटपिट गरेर गाईको नली खुट्टाले हात भाँचिने गरी हानेर 5 टाँचा पनि लगाइन्छ। कहानी हेर्नुहोस् साथीहरू, अचम्मको छ। अनि त्यस पछाडि फेरि नेपाल फर्काएर ल्याएर छोडिदिन्छन् व्यवहारिक हिसाबमा। त्यतिकै हुर्किने क्रममा नवाकोटदेखि एकजना चेलीसँग भेटघाट हुन्छ र अनि त्यहाँ विवाह हुन्छ। मगर थरीको एउटा महिलासँग विवाह हुन्छ। विवाह भइसकेपछि केही समय बित्दै जान्छ। केही समय बित्दै गए पछाडि फेरि उहाँको छोरा जन्मिन्छ। छोरा जन्मिसकेपछि उहाँको श्रीमतीले भन्नुहुन्छ, ए बुढा, अब तपाईँको घरमा मलाई लानु पर्यो भनेर। त्यस बेलासम्म बिचरा ती अन्जनमै हुन्छन्, फ्यामिली परिवार छ होला नै भनेर भर परेकी हुन्छन्। तर बारम्बार कल गरेर बारम्बार ल मलाई जसरी पनि कर गरेर तपाईँको घर लानु पर्यो भनेर चाडबाडको बेला भनिसकेपछि म त हराएको मान्छे हो, म बेवारिस हुँ, मेरो त आफन्त छैन कोही भनेर राजकुमारले भनेपछि छाँगाबाट खस्छिन्। अनि त्यस पछाडि अब जे भयो नि आफ्नो लोग्ने हो, आफ्नो श्रीमान हो, छोरा पनि भइसक्यो भनेर अब माया मार्न नसकेपछि सँगै गरी खाने क्रममा लामो समय बित्दै जान्छ। छोरो हुर्किँदै जान्छन्। छोरो हुर्किसकेपछि पढाउने सिलसिलामा छोराको जन्मदर्ता चाहिन्छ। बाउकै जन्मदर्ता नभएपछि फ्यामिली खोज्नुपर्छ भनेर तिनचुरे मिडियामा आइसकेपछि राजकुमार रजाली मगरको कथा सुरु हुन्छ। अनि परिवार खोज्दै जाने क्रममा बेनीतिर पनि जान्छन्, पश्चिमतिर सबैतिर खोज्दै जाने क्रममा चाहिँ राजकुमार रजाली मगरलाई उनकी भान्जीले यसो चिन्छिन्, हाम्रो मामा हो कि क्या हो भनेर कन्ट्याक्ट गरिसकेपछि खोज्दै लाँदा बुझ्दै लाँदा सुर्खेतमा दिदीहरू भेटिन्छन्। दिदीहरू भेटिए पछाडि खुसी भएर तिनचुरे टिम जान्छ सुर्खेत। सुर्खेतमा गएर रमाइलो पनि गर्छ। रमाइलो गरे पछाडि त्यस पछाडि जन्म दर्ता नागरिकता बनाउने प्रोसेस चालेपछि वडा कार्यालयमा जन्म दर्ता पनि राम्रैसँगले बन्छ। त्यस पछाडि नागरिकको प्रोसेस गर्ने क्रममा नागरिकता बनिँदै जाँदा 70-75% बनिसकेपछि राजकुमार रजाली मगरलाई अचानकमा डाक्टरको याद आउँछ। डाक्टर सुदीप भट्टराईले मलाई विदेशमा लगेको थियो म्याडम भनेर त्यहाँ नागरिकता फाँटमा कर्मचारीलाई सुनाइसकेपछि कर्मचारीहरू दङ्ग परेर चाहिँ नागरिकता बन्न रोकिन्छ। त्यस पछाडि डाक्टर सुदीपको खोजी हुन्छ। डाक्टर सुदीप भट्टराईलाई खोजी गर्ने क्रममा एकचोटि कन्ट्याक्टमा आउँछन्। कन्ट्याक्टमा आइसकेपछि ठिकै छ, म डकुमेन्ट नेपाल एम्बेसी मार्फत पठाइदिन्छु भनेर झुट बोले पछाडि कन्ट्याक्ट बिन भइसकेपछि राजकुमार रजाली मगर अलमल्ल पर्छन्। अलमल्ल पर्दै लामो समय बित्दै गइसकेपछि सुर्खेत नेटाको त्यहाँको प्रशासन कार्यालयले फेरि पनि एकचोटि आउनु, तपाईँहरूलाई सोधखोज गर्नुपर्छ भनेपछि सोधखोज गर्नलाई सुर्खेतको नेटामा गएपछि के बयान लियो त साथीहरू, ल हेर्नुहोस् भिडियो जस्ताको तस्तै राजकुमार रजालीको मुखबाटै सुन्नुहोस् भिडियोमा जस्ताको।
विषय चाहिँ के रहेछ भने तपाईँको अब सबै कुरा भयो नि त, सबै भएको त्यहाँ अब सोधपुछ गर्नुहुन्छ नि त। त्यो सोध्दै गर्दाखेरि त्यो म्यामले सोध्दै जाँदाखेरि अनि अन्त काहीँ काहीँ जानुभएको थियो, कतै जानुभएको थियो तपाईँ भन्दै जाँदाखेरि अनि मैले भने म पाकिस्तान इस्लामाबाद बसेर रुसमा बसेको, अनि कसरी जानुभयो त भन्नुभयो। अनि सुदीप भट्टराई युनिसी अफिसको उहाँ हाकिम हो, अनि उहाँको श्रीमती कोरियन हो, मिस्टर स्वयं भट्टराई, उहाँको छोरा सोएके भट्टराई, अनि उहाँको बच्चा हेर्ने खाना बनाउनु, त्यसरी मलाई लिएर जानुभएको। अनि तपाईँ पासपोर्ट त बनाउनु भयो होला भनेर सोध्नुभयो। पासपोर्ट त होइन, त्यो होइन, के अरे चिल्ड्रेन भिसा डकुमेन्ट बनाएर चाहिँ तिमीलाई लगेको हो भनेर।
साथीहरू, भिडियो हेरेपछि तपाईँलाई कस्तो लाग्यो? राजकुमार रजाली मगरलाई बयान नेटामा के लियो भन्ने कुरा राजकुमार रजाली मगरले आफ्नै तरिकाले बताइसक्नु भएको छ भने अब राजकुमार रजाली मगरको नागरिकता के बन्ला त भन्ने सबै आम नेपाली जनताको एउटा चासोको विषय छ। नागरिकता त बन्छ, थोरै समय लाग्ने हो, तर अब राजकुमार रजाली मगरको डाक्टर पनि कन्ट्याक्टमा नआएपछि अब डाक्टरलाई भित्रभित्रै खोजी भइरहेको छ। साथीहरू, तपाईँलाई यो पनि जानकारी गराउँछु, डाक्टर सुदीप भट्टराईलाई अहिले क्यानाडामा बसोबास गर्दै गरेको र उहाँको उमेर पनि 90 वर्ष भइसकेको र उहाँ चाहिँ अहिले एउटा अफिसमा ठुलो कर्मचारीको रूपमा काम गर्दै आउनुभएको भन्ने कुरा पुरै टुङ्गो लागिसके पछाडि उहाँलाई खबर बारम्बार मिडिया मार्फत गरिराखिएको छ र डाक्टर सुदीप भट्टराईले पनि अहिलेसम्म केही प्रतिक्रिया दिनुभएको छैन। उहाँले पक्कै पनि प्रतिक्रिया दिनु नै हुन्छ होला। पक्कै पनि एकचोटि कन्ट्याक्टमा आएर म नेपाल सरकारको एमएससी मार्फतै म सम्बन्धित ठाउँमा डकुमेन्ट पठाउँछु भनेर एउटा खबर दिइसके पछाडि कन्ट्याक्ट बिन भइसकेपछि राजकुमार रजाली मगर धुरु धुरु पनि रुनुभएको थियो। अघिल्लो भिडियोमा मैले तपाईँहरूलाई देखाइदिएको थिएँ। साथीहरू, राजकुमार रजाली मगर बिचरा हेर्नुहोस् न, सानैमा दुःख पाए पाए फेरि आफ्नै साउको सम्झना आइसकेपछि काम बन्ने क्रममा ठ्याक्कै डाक्टरको याद आएपछि आफ्नो सत्य तथ्य बताउँदा अहिले एकदम घाटामा परेपछि अहिले बयान दिइराख्नु परेको छ। कुन हिसाबले विदेश गएका थियौ तिमी सानो उमेरमा, कस्तो पासपोर्ट बनाएर गयो भनेर प्रशासनले र्याख र्याख्ती पारेपछि राजकुमार रजाली मगरले आफू डाक्टरकोमा यसरी बसेको, डाक्टर सुदीपकोमा, अनि डाक्टर सुदीपकोमा बसेपछि डाक्टर सुदीपले म त सानै बच्चा थिएँ, कुन हिसाबको डकुमेन्ट बनाएर लानुभयो मलाई थाहा छैन भनेर उहाँले जस्ताको तस्तै बयान दिइसकेको बताइसक्नु भएको छ भने राजकुमार रजाली मगरलाई सम्पूर्ण देश तथा विदेशमा हुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले एकदमै माया गर्नुभएको छ भने यो भिडियोलाई पनि सक्दोभन्दा सक्दो सेयर गरेर राजकुमार रजाली मगरको नागरिकता बन्नुपर्छ है भन्ने कुरामा तपाईँहरूले कमेन्ट गर्नुहोस्, किनकि राजकुमार रजाली मगर एउटा सानो बच्चामा हराएका एकदमै पीडित व्यक्ति हुन् भने उनको जीवनमा सुख कहिले आएन। 40 वर्ष पछाडि एकचोटि सुख आइरहेथ्यो, आफ्नो चेलीहरूसँग भेटेर एक दिन रमाइलो गरे, भोलिपल्ट फेरि दुःखै दुःख आइलागेपछि साथीहरू पीडामाथि पीडा थपिएको छ राजकुमार रजाली मगरलाई। राजकुमार रजाली मगरलाई यत्रो सोधखोज गरिराख्नुपर्ने जरुरतै छैन। मैले जानेको राजकुमार रजाली मगरका दिदीहरू भेटिसकेपछि, ठुलो बुवाको छोरा दाजु भेटिसकेपछि प्रशासनले पनि यति साह्रो घुमाइराख्नु चाहिँ पर्दैन। जस्ताको तस्तै नागरिकता दिनुहोस्। त्यहाँ जन्म दर्ता पनि भइसक्यो भने गरिबको छोरालाई यसरी नखेलाउनुहोस्, किनकि गरिबको छोरासँग पैसा हुँदैन। धनी मनीले जस्तो बिचरालाई देश तथा विदेशमा बस्नुभएका सम्पूर्ण सहयोगी मनहरूले सहयोग गरेको पैसाले अहिले सुर्खेततिर गइराख्नु भएको छ। बिचरा उहाँ ज्यामी काम गरेर खाइराखेको मान्छेसँग पैसा हुँदैन। त्यस कारणले गर्दाखेरि राजकुमार रजाली मगरको बारेमा के कसो छिटो मिठो नागरिकता दिनु पर्यो। बरु प्रशासनले सक्छ भने आफ्नो पावर पहुँच लाएर डाक्टर सुदीप भट्टराईलाई तुरुन्तभन्दा तुरुन्त कारबाही स्वरूप उहाँलाई के हो सोधपुछ गरेर चाहिँ राजकुमार रजाली मगरलाई नागरिकता दिनबाट वञ्चित नगरी तुरुन्तभन्दा तुरुन्त दिनुहोस् प्रशासन कार्यालय सुर्खेत भन्न चाहन्छु। किनकि बिचरा उहाँको आफन्त सबै भेटिसक्यो, बुवा र आमा कहाँ गए सानैदेखि देखा देखाइ भएन, बिचराको बिजोग भयो। त्यस्तै अवस्थामा अर्काकै घरमा हुर्किँदै हुर्किँदै गए पनि अहिले मिडियाको कारणले आफ्नो फ्यामिली भेटिएको छ। अनि अब नागरिकता बनाएर तपाईँले दिँदा केही फरक नपर्ने भन्दै काजी रोडकास्ट युट्युब च्यानलमा सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै फेरि पनि राजकुमार रजाली मगरको भिडियो उहाँको नागरिकता नबनुन्जेलीसम्म म लिएर आउने नै छु भन्दै नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गरेर जोडिनु हुन विनम्र अनुरोध गर्दै अहिलेको भिडियो यहीँ अन्त्य गरेँ। हवस् त, बाई बाई साथीहरू।